90 सिटै बाहिर टिकि ट्यास गरिरहेछ। 32 सिटै देशको प्रधानमन्त्री, 90 सिटै बाहिर टिकि ट्यास गरिरहेछ। 32 सिटै देशको प्रधानमन्त्री, 90 सिटै बाहिर टिकि ट्यास गरिरहेछ। 32 सिटै देशको प्रधानमन्त्री, 90 सिटै बाहिर टिकि ट्यास गरिरहेछ। रवि लामिछानेले समाउने हो र पुलिसले समाउने हो?
माननीयज्यू, पहिलाको गठबन्धन, माननीयज्यू पहिलाको गठबन्धन,
उहाँले आदेश दिने हो नि, होइन र?
कार्यान्वयन होला उहाँको आदेश?
कार्यान्वयन हुनु पर्यो। गृहमन्त्रीको आदेश कार्यान्वयन भएन भने त प्रहरीको आइजिपीलाई निलम्बन गर्ने नि, सिधा कुरो।
माननीयज्यू पहिलाको गठबन्धन चाहिँ टिकि ट्यास टिकिट्यास भन्नुहुन्थ्यो, यो गठबन्धन चाहिँ कस्तो लागिरहेछ हजुरलाई?
अब यो फाइदा पनि छ, कहिले घाटा पनि छ। यो संसदीय व्यवस्थाको सबभन्दा नराम्रो कुरा के हो भने संसदीय व्यवस्थाको सबभन्दा नराम्रो कुरा के हो भने जनताको मतको कदर हुँदैन संसदीय व्यवस्थामा। किनभने 32 सिटै देशको प्रधानमन्त्री, 90 सिटै बाहिर टिकि ट्यास गरिरहेछ। धन्यवाद।
गृह मन्त्रालयले भट्टाभट ठुला माछा समाउन थालेको छ, तपाईँले समर्थन गर्नुभएको छ कि छैन कि के छ?
मेरो त पूर्ण समर्थन छ। अहिले सुनकाण्डका मुख्य दोषी दुईजना मान्छे हुन्।
हजुर।
यो मैले भने होइन, सिआइबीले भने हो।
अह।
एकजना अहिलेका अर्थमन्त्री हुन् वर्षमान पुन अनन्त,
हजुर। अह।
एकजना चाहिँ पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पासाङ हुन्। किनकि उहाँको सचिवालय पनि संलग्न छ। उहाँले आफ्नो छोरालाई के भन्नुभएको छ भने हुम्लाको स्थायी बासिन्दा बनाइदिनु भएको छ। हुम्लाको स्थायी बासिन्दा भएपछि पारी हुम्लाकोबाट पारी नाका तिब्बततिर जान पाइन्छ क्या नेपालमा, त्यो नीति बनाएको छ गृह मन्त्रालयको। अरू मान्छे ओहोरदोहोर गर्न पाइँदैन नि त। रोल्पाको मान्छेलाई हुम्लाको बनाउनु भएको छ। म आशावादी कहाँनिर छु भने सुनकाण्डमा चाहिँ पहिलाको जस्तै सामान्य मान्छे पक्राउ पर्छन् जस्तो मलाई लाग्दैन। ठुला माछा पक्राउ पर्छन् भन्ने कुरामा म ढुक्क छु। गृहमन्त्रीलाई मेरो साथ छ,
समर्थन छ।
जस्तो के के कुरामा साथ छ तपाईँको भन्नुहोस् त?
समर्थन। अब ठुलो माछा पक्रिनु पर्यो। अहिले रवि लामिछानेजीको विरोध गर्नुपर्ने म केही कारण देख्दिनँ।
जस्तो काङ्ग्रेसले त राजीनामा मागिरहेछ फेरि।
यो कुरै नगर्नुहुन्न। अब के भनेपछि के भन्छ, अगुल्टो देखेको बिरालो, अगुल्टोले हानेको बिरालो बिजुली देखा तर्सिन्छ भने जस्तो। उनीहरूको कामै विरोध गर्ने हो, हामी गर्दैनौँ।
तपाईँको पार्टीकै सांसद हिजो दीपक सिंहले पनि के भन्नुभयो भने हाम्रो चाहिँ गृहमन्त्रीजीको लागि चाहिँ समर्थन छ, किनभने काम गर्न खोजिरहनु भएको छ, तत्काल राजीनामा माग्नुपर्ने अवस्था छैन, छानबिन भने उहाँलाई हुनुपर्ने छानबिन भएको भइरहेछ, यदि गलत रहेछन् भने उनको पद गइहाल्छ पनि भनिरहनु भएको थियो। यही हो तपाईँको पनि भन्नु।
हाम्रो के छ भने गृहमन्त्रीले जस्तै अहिले काम गर्नुपर्ने धेरै छ। जस्तो हामी आज मात्र होइन नि त गृहमन्त्रीसँग सहकार्य, हिजो हामी सडकमा हुँदाखेरि पनि त हो। उहाँ टेलिभिजनमा हुनुहुन्थ्यो, हामी सडकमा थियौँ। तर हाम्रो त्यतिखेर माग के थियो, निर्मला हत्याकाण्डपछि बलात्कारीहरूलाई कारवाही गर्ने। अहिले गृहमन्त्रीज्यू कारवाही गर्ने पोतमा हुनुहुन्छ। अर्को सुनकाण्डका मुख्य मान्छे पक्राउ गर्ने, तलका भुरा माछा नपक्राउ गर्ने, ठुलै माछा पक्राउ गर्ने। मैले ठुला माछा नामै भनिसकेँ। अहिलेको अर्थमन्त्री, पूर्व उपराष्ट्रपति हुन्। छोराहरू पक्राउ गरेर केही हुँदैन।
महरा पनि भन्ने कुरा छ नि त, महराको त नामै आयो आज कारवाही गर्नु भनेर,
अब महरा पनि आयो, महरा पनि आयो होइन, भनेपछि उहाँहरू तिनजना पक्राउ पर्नुहुन्छ होला भन्ने भयो। अनि अर्को एउटा पुलिसको सिपाही डिएसपी भनेको त त्यो सामान्य कुरा हो कि, मुख्य भनेको चाहिँ नेताहरू हो क्या।
भनेपछि गृहमन्त्रीको काम हेरेर तपाईँले समर्थन अथवा विरोध गर्ने भन्ने रह्यो होइन?
विरोध गर्नुपर्ने कारण अहिले केही पनि छैन। काम गर्नका लागि तपाईँको के जादुको छडी हो र भने एक दिनमै हुने, केही महिना काम गर्न दिउँ न आरामसँग। अनि अर्को एउटा विषयवस्तु के छ भने अब ओम्नीकाण्ड छ, बालुवाटारमा माधव नेपालजी र स्वयं बाबुराम भट्टराई नै दोषी हुन् भनेर गृहमन्त्रीले र हामीले अस्ति एउटै टेबलमा बसेर उठाएको, उहाँ दुईजनालाई पक्राउ गर्नु छ, पूर्व उपराष्ट्रपतिलाई पक्राउ गर्नु छ, अनि होइन पूर्व सभामुखलाई पक्राउ गर्नु छ। बाँसबारी छाला उद्योगमा अब तत्कालीन त्यतिखेर भन्नुभएको थियो उहाँहरूलाई पनि छ।
आजै नाम आइसक्यो फेरि।
अनि त्यसपछि अरू कुरा के छ भने यहाँ धेरै ठुला ओम्नीकाण्ड छन्, यानसेल काण्ड छन्।
आज मात्रै उहाँले सिआइबी प्रमुखलाई आफ्नो कार्यकक्षमा बोलाएर विनोद चौधरीलाई तत्काल नियन्त्रणमा लिएर अनुसन्धान गर्नुभयो भन्नुभएको छ। विनोद चौधरीलाई समाउने हिम्मत होला रवि लामिछानेमा, गृहमन्त्रीमा?
कस्तो कुरा, गृहमन्त्रीलाई सबै अधिकार हुन्छ नि। गृहमन्त्रीले चाह्यो भने प्रधानमन्त्रीलाई पनि सोध्ने अधिकार हुन्छ, त्यो कानुनले दिएको छ।
होइन, समाउन सक्नु होला विनोद चौधरीलाई?
किन रवि लामिछानेले समाउने हो र पुलिसले समाउने हो?
माननीयज्यू पहिलाको गठबन्धन, माननीयज्यू पहिलाको गठबन्धन,
उहाँले आदेश दिने हो नि, होइन र?
कार्यान्वयन होला उहाँको आदेश?
कार्यान्वयन हुनु पर्यो। गृहमन्त्रीको आदेश कार्यान्वयन भएन भने त प्रहरीको आइजिपीलाई निलम्बन गर्ने नि, सिधा कुरो।
माननीयज्यू पहिलाको गठबन्धन चाहिँ टिकि ट्यास टिकिट्यास भन्नुहुन्थ्यो, यो गठबन्धन चाहिँ कस्तो लागिरहेछ हजुरलाई?
अब यो फाइदा पनि छ, कहिले घाटा पनि छ। यो संसदीय व्यवस्थाको सबभन्दा नराम्रो कुरा के हो भने संसदीय व्यवस्थाको सबभन्दा नराम्रो कुरा के हो भने जनताको मतको कदर हुँदैन संसदीय व्यवस्थामा। किनभने 32 सिटै देशको प्रधानमन्त्री, 90 सिटै बाहिर टिकि ट्यास गरिरहेछ। धन्यवाद।
Thank you.
जीवन।
हिजो आमाको कोखबाट पनि नाङ्गै आएको, चितामा पनि नाङ्गै जाने हो। त्यही भएर धर्म कर्म गर्नुहोला। अब अहिले हाम्रो लडाइँ सिङ्गल एक्लै भए पनि संसदमा के छ भने यो भगवान शिवको देश हो, यो पशुपतिनाथको आराधना केन्द्र हो, भगवान गौतम बुद्ध जन्मेको देश हो।
यो देश वैदिक सनातनको देश हो, त्यही भएर हिन्दू राष्ट्र बुद्ध, हिन्दू र किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र चाहिन्छ, नेपालको संविधानमा लेख्छौँ भनेर हामी संसदमा उभिरहेका छौँ। यसका लागि तपाईँको हामीले साथ खोजिरहेका छौँ। अब के गर्नुहुन्छ त? 81% हिन्दू हुनुहुन्छ। पहिला पहिला एउटा मान्छेले भन्ने गरेका थिए, के अरे, अब मलाई त्यति धेरै ज्ञान छैन, गुरुलाई ज्यादा थाहा होला, मैले सोधेँ पनि अलिकति। यो रावणको भाइको नाम के अरे? विभीषण। रावणको भाइ यदि विभीषण नभएको भइदिया भए रावणले युद्ध हार्दैन थियो, भाइले नै हराएको हो नि, होइन? यदि तपाईँको नेपालका पूजा गर्ने बाहुनहरू हिन्दू राष्ट्रका विरुद्धमा नगएको भइदिया भए नेपालमा हिन्दू राष्ट्र जाँदैन थियो। यो कुरा याद गर्नु। हिन्दू राष्ट्र हिन्दूको पूजा गर्नेले नै हिन्दू राष्ट्र माफिया छ यहाँ। आज अवस्था त्यो छ। त्यो भएको हुनाले हाम्रो लडाइँमा साथ दिनका लागि तपाईँलाई मेरो अनुरोध छ। अहिले 14 सिट दिनुभयो, 14 सिटले हामीले अरू केही काम गर्न नसके पनि एउटा काम गरिदिएका छौँ। किनभने यो नेपाल भन्ने देश, आज म जो भाषा बोलिरहेको छु, जो तपाईँ कोही पूर्वको हुनुहुन्छ होला, कोही तराईको हुनुहुन्छ होला, कोही हिमालको हुनुहुन्छ होला, कोही जुम्लाको, कोही हुम्लाको, कोही दार्चुलाबाट हुनुहुन्छ होला, कोही झापाको हुनुहुन्छ होला, कोही काठमाडौँको हुनुहुन्छ होला, तर तपाईँ हामी सबैलाई नेपाली बनाउने एकजना मान्छे मात्र हो, उहाँ हो बडा महाराज धीराज पृथ्वीनारायण शाह। उहाँको दिव्य उपदेशमा यो देश बनेको हो। अब यो इतिहास पनि गलत हो भनेर युट्युबमा कहिलेकाहीँ केही डलरवादी दार्शनिक बनेहरूले बोलेको सुन्छु म फेरि, किनभने यतिसम्म अपराधी छन्। अझ तल हो है भन्छन्, किनभने रातभरि दारू खाएर। यस्तो पनि छ यो देशमा। तर तिनै बडा महाराज धीराज पृथ्वीनारायण शाहको जन्मोत्सवको दिनलाई लिएर राष्ट्रिय एकताको दिवस मनाउनुपर्छ भनेर हामीले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भन्यौँ। दुईटा कुरा, तत्कालीन नेपाली सेनाले, सरकारवादी सेनाले काभ्रेको पाँचखाल, सायद दाइलाई थाहा छ, मलाई भन्दा बढी दाइलाई, पाँचखालमा मैना सुनुवारलाई हत्या गरेको थियो नेपाली सेनाले। पाँचखालमा मैना सुनुवारलाई हत्या गरेको अपराधीलाई पनि छोड्ने, गङ्गामाया अधिकारीको छोरालाई मारेको मान्छेलाई पनि छोड्ने, चितवनको बाँदरमुडेमा दिउँसै बम पट्काएर मान्छे मार्ने मान्छेलाई पनि छोड्ने भनेर एउटा कानुन ल्याए। त्यसको नाम हो टिआरसी। त्यो विधेयक ल्यायो संसदमा। संसदमा विधेयक ल्याएपछि तिनीहरूले चाहिँ के कुरा बिर्सेछन् भने अहिलेको संसदमा नयाँ अनुहार छ भन्ने कुरा बिर्सेछन्। सेटिङ गरेर आएर मिलाउला भन्ठानेको थिए। हामी संसदमा गयौँ, पढ्यौँ, त्यो टिआरसी विधेयकलाई संसदमा दर्ता गर्नु हुँदैन भनेर विरोध गऱ्यौँ र समितिमा पठायौँ। यदि त्यो पास भइदिएको भए अहिले अपराधीहरू छुटिसक्थे। त्यतिखेर हामीले नरोकेको भइदिया भए अहिले त्यो पास हुन्थ्यो। अहिले हामीले रोकेर त्यो अहिले समितिमा छलफल हुँदैछ। तर कता कता सुन्छु अहिले केही नयाँ आएका साथीहरूले त्यसलाई चाहिँ सहमति गर्ने भन्नुभएको छ अरे। यदि त्यो सहमतिमा आयो भने म ज्ञानेन्द्र शाही टिआरसीका विरुद्धमा संसदमा एक्लै भए पनि खडा हुन्छु। मेरो धर्म यही हो, मेरो धर्म यही हो, मेरो धर्म यही हो नि त। मैले त्यसका लागि अब कुरा गरिरहेको छु। अर्को सङ्क्रमणकालीन न्याय सम्बन्धीका सिद्धान्त भन्ने आएको छ। अब यो विधेयकमा यदि पारित भयो भने यो विश्वको सबभन्दा शान्त देश अशान्त बन्नेवाला छ। त्यो विधेयकमा प्रश्न के लेखिया छ भने कुनै राजनीतिक दलमा आस्था भएको मान्छे, कुनै दलमा आस्था भएको, कुनै पार्टीमा आस्था भएको कुनै पनि मान्छेले कहीँ बम पट्कायो, कहीँ मान्छे मार्यो, यदि त्यस्तो काम गर्यो भने त्यो मान्छेले म राजनीति गर्छु भनेर सरकारलाई वार्ता गरेर शान्ति प्रक्रियामा आउँछु भन्यो भने त्यस्तो मान्छेलाई लगाएका मुद्दा सबै फिर्ता हुने भनेर अहिले सङ्क्रमणकालीन न्यायका सिद्धान्त सम्बन्धी भन्नेमा छ। त्यो हुबहु पास हुनु हुँदैन भनेर हामीले संसदमा रोकेका छौँ, समितिमा संशोधन हालेका छौँ। अहिले समितिमा संशोधन गरेर अस्ति यो सरकार बनाउँदाखेरि त्यसलाई पास गर्ने भनेर सहमति गरेका छन् भन्ने सुन्नमा आएको छ। बाहिर एउटा पत्र पनि सार्वजनिक भएको छ। तर त्यो हुबहु यदि संसदमा आएर पास भयो भने बरु संसदमा म एक्लै भए पनि उभिन्छु, तपाईँहरूका निर्वाचन क्षेत्रका जितेका सांसदलाई पनि त्यो उभिन भनेर आग्रह गर्नुहोस् तपाईँहरूले, किनभने त्यो पारित भयो भने भोलि यो देशमा कोही पनि सुरक्षित हुँदैन। यस्ता कुराहरू संसदमा आइराखेका छ। अब यसलाई रोक्नु मेरो जिम्मेवारी हो। अब मेरो सांसदका हैसियतले त्यो काम हो। र अर्को कुरा, अब धर्म कर्म छ गरी अब मैले धेरै कुरा त अब के बोल्नु, अब मैले भन्ने कुरा के हो भने मैले मेरो कर्म गर्ने हो। अब मेरो कर्म मैले गर्ने हो, तपाईँको कर्म तपाईँले गर्ने हो। तपाईँले जे कर्म गर्नुहुन्छ त्यो कर्म इमान्दारका साथ गरिदिनुहोस्, आर्थिक फाइदा नहुने गरिकन सत्य कुरालाई प्रसारण गर्नुहोस्। यदि वकिलहरू हुनुहुन्छ भने कसैले बलात्कारको मुद्दा ल्याएको छ, कसैले झुटो मुद्दा ल्याएको छ भने पैसाका लागि अदालतमा तपाईँको बहस नगरिदिनुहोस्, त्यही हो तपाईँहरूको धर्म। यदि इन्जिनियर हुनुहुन्छ भने कोही बाटो बनाउँदै गर्दाखेरि सबभन्दा पहिला तपाईँलाई थाहा हुन्छ यो बाटो क्वालिटी हीन हो कि क्वालिटी, यो गुणस्तरयुक्त हो कि गुणस्तरहीन हो भन्ने कुरा सबभन्दा पहिला इन्जिनियरलाई थाहा हुन्छ। त्यो इन्जिनियरले धर्म मात्र राख्यो, नैतिकता मात्र राखेर यदि त्यो बाटो गुणस्तरहीन छ भनेपछि पास गरिदिएन यदि इन्जिनियरले भने आज हजारौँ नेपाली आमा बुवा दाजुभाइको जीवन बाँच्छ। हामी भ्रष्टाचार मुक्त समाजको निर्माण गर्न सक्छौँ। यदि शिक्षक हो भने सच्चा ज्ञान दिनु होला। कोही राजनीतिक पार्टीमा लागेका आधारमा, आस्था बोकेकै आधारमा आफ्ना विद्यार्थीलाई गलत कुरा नसिकाउनु होला। यदि डाक्टर चिकित्सक हुनुहुन्छ भने सीमित पैसाको लोभमा परेर तपाईँले कोही बिरामीलाई मार्ने, त्यसलाई त हुँदा नहुँदा औषधिहरू चढाउने, हुँदा नहुँदा तपाईँको कुराहरूको ट्रिटमेन्ट गराउने र अनि हुँदा नहुँदा कुराको परीक्षण गराउने काम गरिदिनु भएन भने धर्म यही हो।